आज हामी MNS agro farm Padampokhari Hetauda 13मा अवस्थित छौँ। र यहाँनिर हामीले देख्न सकिरहेका छौँ यो चारवटा टनेलहरू र टनेलभन्दा उतापट्टि चाहिँ बाख्राको खोर छ, बाख्रा पालन सहित यो एकीकृत रूपमा कृषि गर्ने गरेर यहाँ स्वरोजगारको अवसर सिर्जना गर्दै यहाँ ड्रागन फ्रुट लगायतको विभिन्न खेती गरिराख्नु भएको छ। आज भर्ना अभियानको क्रममा हामी पूर्व विद्यार्थीहरू भेटघाट तथा नयाँ सङ्काय भर्ना अभियानको क्रममा चाहिँ हामी यहाँ पदमपोखरी आइपुगेका थियौँ। र यसै क्रममा हाम्रो यस जनप्रिय माविको टिम हामी छौँ र सँगसँगै हामीसँगै पहिला हाम्रै विद्यालयमा अध्ययन गरी अहिले यो फार्म सञ्चालन गरिराख्नु भएको फेन्सुजी पनि हामीसँगै हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी पनि गर्नेछौँ। र यस फार्मको सुरुवातकर्ता तथा यस फार्मका अनर प्रोपराइटर श्री फेन्सुजीसँग हामी यहाँ छौँ। र उहाँसँग चाहिँ म सानो एक दुईवटा केही कुराहरू गर्नेछु। सर्वप्रथम फेन्सुजी, आफ्नो परिचय दिनुहुन मैले अनुरोध गरेँ।
सम्पूर्ण नमस्कार। म चाहिँ एसएमएनएस एग्रो प्रालीको सञ्चालक फेन्सु लामा, घर हेटौँडा 13 पदमपोखरी र चाहिँ यसै जनप्रिय प्राविधिक शिक्षालयका विद्यार्थी पनि भएको कारणले गर्दाखेरिमा साँच्चै नै धेरै नै गर्व लागिरहेको छ। हजुरहरू यहाँसम्म आइरहनु भएको छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले यो सुरु गरिरहँदा या यहाँले चाहिँ यस फार्मलाई चाहिँ सञ्चालन गरेर अझै परिष्कृत बनाउने चरणमा जाँदै गर्दाखेरि यहाँले यो सुरुवाती आइडियाहरू अथवा चाहिँ यहाँले सुरुवात गर्ने प्रेरणाको रूपमा चाहिँ कसलाई पाउनुभएको छ, त्यसको बारेमा थोरै खुलाइदिनु न।
धन्यवाद क्वेसनको लागि। र यसरी यो कृषि कर्म गर्नुमा चाहिँ पहिला सुरुमा म परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु। बुवाले विगत 25 वर्षदेखि चाहिँ एउटा एग्रोभेट सञ्चालन गर्नुभइरहेको थियो र त्यही एग्रोभेटबाट नै मैले चाहिँ केही कुरा जाने हिसाबले चाहिँ कृषिमा के गर्नुपर्छ र कृषिबाट नै हो देशले काँचुली फेर्ने, कृषि क्रान्ति गर्नुपर्छ भनेर त्यसरी इन्सपायर भएर मैले अहिले चाहिँ हाल चाहिँ हाम्रो यस एमएनएस एग्रो प्रालीमा चाहिँ ड्रागन फ्रुट अनि गड फार्मिङ अनि वाटरमेलन फार्मिङ, त्यसरी नै पपैया फार्मिङ गरेर हामीले चाहिँ र अहिले रिसेन्टली चाहिँ हामीले चाहिँ सयपत्रीको फुल पनि हामीले चाहिँ खेती गर्न तयार छौँ, अहिले तयार गरिरहेको छौँ।
र यसको मार्केटिङ अथवा मार्केटको समस्या अथवा त्यससँग सम्बन्धित समस्याहरू तपाईँले केही फेस गर्नुभएको र त्यसमा चाहिँ तपाईँले पाउनुभएको सहयोगहरू केही छ त्यस्तो भने यसो खुलाइदिनुहोस्।
साँच्चै नै बजारीकरणमा चाहिँ अलिकति किसान कर्म गरिसकेपछि मासमा चाहिँ उत्पादन गर्न नसकेको कारणले गर्दाखेरिमा अलिकति चाहिँ मार्केटिङमा समस्या छ। अन्य किसानलाई हामीले स्थानीय तहको बजारमा, सब्जी मन्डीहरूमा, उपत्यकाको चाहिँ विभिन्न चाहिँ तरकारी मार्टहरूमा चाहिँ अहिले चाहिँ हाम्रो प्रडक्ट गइरहेछ। प्रडक्टकै रूपमा भन्नुपर्दाखेरिमा अहिले चाहिँ हेटौँडाकै भाटभटेनीले पनि हामीलाई साथ सहयोग चाहिँ दिनु भइरहेछ। र अरू कुरा चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ के आग्रह पनि गर्न चाहन्छु भन्दाखेरिमा उत्पादन गर्नुहोस्, अब चाहिँ बजारको लागि चाहिँ हामीलाई त्यति साह्रो गाह्रो पनि छैन, त्यसमा हामी जोडेर काम गरौँला, हामी हातमा हात साथ साथ गएर चाहिँ बजार गर्नलाई अगाडि बढाउँला, यही भन्न चाहन्छु।
यहाँ हजुरको फार्ममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतिजनाले रोजगारी पाइराख्नु भएको छ?
अहिले हाम्रो फार्ममा चाहिँ एउटा फ्यामिली लगभग 4जनाको फ्यामिली हुनुहुन्छ। उहाँहरू यही घरमा यहीँ हामीसँग काम गर्नु भइरहेछ। उहाँ चाहिँ प्रत्यक्ष रूपमा हुनुहुन्छ र अप्रत्यक्ष रूपमा चाहिँ लगभग लगभग 100भन्दा चाहिँ माथि चाहिँ व्यक्तिहरू विभिन्न समयमा चाहिँ आफूलाई आवश्यक परेको समयमा या फार्मलाई आवश्यक परेको समयमा उहाँहरूलाई चाहिँ कृषि कर्म गराउने र सिकाउने काम पनि गरिरहेछौँ भन्न चाहन्छु।
र यहाँले ओजेटीका विद्यार्थीहरू पनि राखिराख्नु भएको छ। यहाँ विभिन्न अन्य प्राविधिक शिक्षालयहरूबाट कार्यगत तालिमको लागि आउने विद्यार्थीहरू छन्। साथै जनप्रिय माविका पनि केही विद्यार्थीहरू कार्यगत तालिमको लागि पहिला यहाँ आएका थिए। र त्यस्तै विद्यार्थीहरू तथा जनप्रियमा चाहिँ फेरि हामीसँग जोडिएर फेरि प्राविधिक शिक्षामा जोडिन चाहने विद्यार्थीहरूलाई चाहिँ यहाँको सुझाव के के रहन्छ?
साँच्चै यो प्राविधिक शिक्षाले चाहिँ उसको जीवनमा चाहिँ परिवर्तन गर्ने रहेछ। यो प्राविधिक शिक्षा चाहिँ हाम्रो लागि एकदम आवश्यक रहेछ। अब मेरै कुरा गर्दाखेरिमा एउटा प्राविधिक शिक्षा मैले चाहिँ जनप्रियमा पढेँ, त्यसपछि मेरो जीवनमा परिवर्तन आयो, किनभने म चाहिँ एउटा उत्पादनसँग जोडेँ र यो उत्पादनले चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई इन्सपायर एउटा आशा जगाउँदो रहेछ। र यो उत्पादनको आधारमा मैले चाहिँ आफ्नो परिवारसँग बसेर नेपालमै केही गरिरहेको छु र मैले जनप्रियमा सिकेको कुराहरू र पढेको कुराहरूलाई मैले चाहिँ हाम्रो यस फार्ममा चाहिँ यसरी चाहिँ मैले चाहिँ व्यवहार उतार्न पाएको छु। सरले दिनुभएको ज्ञान सिपलाई म धन्यवाद दिन चाहन्छु र धेरै कुरा सिकाउनु भएको छ त्यहाँ जनप्रियको सरहरूले। साँच्चै नै त्यो सिकाइ चाहिँ मैले चाहिँ यो माटोमा, यो भूमिमा चाहिँ आफ्नै परिवारसँग बसेर, आफ्नै साथीभाइ छिमेकीसँग बसेर यो खालको चाहिँ कर्म गर्न पाएको छु र म साँच्चै नै गर्वित छु। र चाहिँ साँच्चै नै यो शिक्षालाई, प्राविधिक शिक्षालाई नेपालको लागि एकदम धेरै आवश्यक छ। अहिले भनिन्छ 21औँ शताब्दी इलेक्ट्रोनिक शताब्दी के अरे प्रविधिको शताब्दी हो र यसै बिचमा पनि हामीले चाहिँ कृषि कर्म गरेर या चाहिँ प्राविधिक शिक्षा लिएर चाहिँ हामीले चाहिँ देशलाई काचुले फेर्ने र चाहिँ दक्ष जनशक्ति चाहिँ उत्पादन गर्न हामीले चाहिँ यो प्राविधिक शिक्षाले चाहिँ धेरै टेवा पुऱ्याउँछ जस्तो लाग्छ मलाई र पुर्याइरहेको पनि छ। म यसको इक्जाम्पल पनि भएको कारणले गर्दा म तपाईँहरूसँग सेयर गर्दैछु यो कुराहरू। र अर्को कुरा चाहिँ जनप्रियले सुरुवाती अवस्थादेखि नै मलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ। जस्तो कि अब यो फार्मको लागि चाहिँ हाम्रो यो फार्म ड्रागन फ्रुट फार्ममा या चाहिँ बाख्रा पालनमा या चाहिँ तरकारी हाम्रो छ, यहाँनिर हामीसँग टनेलहरू छन्, टनेलहरू पनि छन्। यी सबै काममा चाहिँ अहिले चाहिँ जनप्रियबाट चाहिँ करिब पोहोर मात्र चाहिँ 4जना चाहिँ ओजिटी बहिनीहरू आउनु भएर यहाँनिर चाहिँ जनप्रियले पठाउनु भएर यो त्यो खालको सहयोग गर्नुभएको छ र बहिनीहरूले पनि यहाँबाट आशा छ धेरै नै कुराहरू चाहिँ सिकेर जानुभएको छ। यो एकीकृत यो फार्म भएको कारणले गर्दाखेरि पनि उहाँले थुप्रैको एक्सपिरियन्स लिएर जानुभएको छ लाग्छ, हिराहरू पठाउनु भएको छ। यो फार्मलाई चाहिँ माया गरेर चाहिँ जनप्रियबाट चाहिँ त्यो खालको चाहिँ सहयोग पाएको छ।
हस्, यहाँलाई धन्यवाद छ। र यहाँ हुनुहुन्थ्यो फेन्सु लामा, जनप्रिय प्राविधिक शिक्षालयबाट शिक्षा हासिल गरेर हाल उहाँले चाहिँ ड्रागन फ्रुट लगायत विभिन्न एकीकृत रूपमा कृषि कर्म गरेर सयौँ मान्छेलाई चाहिँ रोजगारीको अवसर सिर्जना गरिरहनु भएको छ। हामी उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हस् त, नमस्कार।